सर्वप्रथम त सबैलाई नमस्कार। यो आज हामी यसरी यहाँनिर भेला हुनको कारण चाहिँ के हो भन्दाखेरि एउटा नेपालमै सबैभन्दा पृथक एउटा कार्यक्रम हामीले आयोजना गर्ने निर्णय गरेका छौँ, जहाँ जेम्स डान्स सेन्टरले, जहाँ कि बराहक्षेत्र ब्रेन मास्टर सिजन 1 भनेर यसलाई हामीले नामाकरण गरेका छौँ। यसभित्र हामीले एउटा टपिक्स राखेका छौँ, जहाँनिर समृद्ध बराहक्षेत्र निर्माणको लागि सामाजिक एकता आजको आवश्यकता भन्ने एउटा थिममा रहेर एउटा बौद्धिक कार्यक्रम, जहाँ बराहक्षेत्र नगरपालिकामा रहेको विद्यार्थीको अन्तर्निहित बौद्धिक क्षमता तथा प्रतिभाहरूलाई बाहिर निकाल्ने एवं विद्यार्थीहरूको बौद्धिक क्षमताको विकास गर्दै समुदायमा सामाजिक कार्यमा संलग्न प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ बराहक्षेत्र ब्रेन मास्टर कार्यक्रमको परिकल्पना गरेका छौँ। जुन यो कार्यक्रम हामीले परिकल्पना गर्दै गर्दाखेरि यहाँनिर भएको हाम्रो युवाहरूले चाहिँ एउटा समृद्ध नेपाल, जहाँ कि समृद्ध नेपालको चाहिँ सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ गाउँ टोलबाट सुरुवात हुन्छ। हामीले जुन एउटा त्यो थिमलाई हामीले लिएर एउटा हामीले बौद्धिक बहस कार्यक्रम हामीले यहाँनिर तयार गरेका छौँ, जहाँ कि हामीले यो प्रोग्राम हामीले सफलतापूर्वक हामी सम्पन्न गर्न सक्छौँ होला भन्ने हामी आशावादी लिएका छौँ। र यो कार्यक्रमको मेन उद्देश्य भनेको नै युवाहरूमा भएको बौद्धिक क्षमताको मापन गर्ने उद्देश्य, अनि यो बराहक्षेत्रमा चाहिँ समृद्ध बराहक्षेत्र निर्माण हुनका लागि, समृद्ध बन्नको लागि चाहिँ के के कुरामा बाधक भइरहेको छ भन्ने कुरा, जहाँ कि यो कुरा चाहिँ आज हामीले बराहक्षेत्रभित्र एउटा कार्यक्रमबाट हामीले सुरुवात गरेका छौँ, जहाँ कि यो कार्यक्रम, यो लेभलको कार्यक्रम चाहिँ जहाँसम्म मलाई लाग्छ यो कहाँ बहस हुनुपर्थ्यो भन्दाखेरि यो एउटा सिङ्गो बराहक्षेत्रमा मात्रै बहस हुनुपर्थ्यो होला जस्तो लाग्दैन, जहाँ कि अहिले यो प्रदेश सरकारको सङ्घीय भवनको जहाँ संसदहरूमा यो जुन समृद्धको विषयमा चाहिँ त्यहाँनिर बहस हुनुपर्थ्यो, जहाँ कि राज्यहरू चाहिँ यो कुरोमा चाहिँ बेखबर भइरहेको अवस्थामा हामीले चाहिँ भोलि गएर देश निर्माणकै लागि, सिङ्गो देश निर्माणको लागि, समृद्ध बनाउनका लागि हामीले चाहिँ यस ठाउँबाट एउटा निकास निकाल्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा हामीले जम्मा जम्मी 5वटा एपिसोडमा हामीले प्रोग्राम तयार गरेका छौँ। हामी सुरुमा हाम्रो अडिसन हुन्छ। यहाँ चाहिँ हामी बराहक्षेत्रभरिको युवाहरूलाई समेट्नेछौँ। बराहक्षेत्रभन्दा बाहिरकोले यस प्रतियोगितामा सहभागी हुन पाउनुहुने छैन। यहाँनिर खुल्ला प्रतियोगिता रहनेछ। यहाँनिर हामीले धेरैवटा विधामा हामी यहाँनिर बहस गर्नेछौँ, छलफल गर्नेछौँ। यसबाट हामी एउटा निकास निकाल्नेछौँ, जहाँ कि समृद्ध बराहक्षेत्र निर्माण कसरी गर्न सकिँदो रहेछ भन्ने एउटा हामी यहाँनिर निकास निकाल्छौँ। यो निकास निक्लिसके पछाडि हामी सरकारहरूमा पनि, सरकारमा रहेका हाम्रो सङ्घीय सरकार, केन्द्रीय सरकारमा, प्रदेश सरकारमाहरू पनि हामी यो भिडियो, हामी यो कार्यक्रमहरू हामी त्यहाँसम्म हामी पुर्याउने हामी जमर्को गर्दछौँ, जहाँ कि उहाँहरूले पनि जहाँ त नीति निर्माता, जहाँ देश नीति निर्माता गर्ने ठाउँमा यो कुरा पुगेको छैन, त्यो कुरा पुर्याउनका लागि पनि हाम्रो यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ हामीले कार्यक्रममा यहाँनिर धेरैवटा हामीले विधाहरू समावेश गरेका छौँ। सुरुमा हाम्रो अडिसन हुन्छ। अडिसनमा हामीले बराहक्षेत्रभरिको प्रतियोगीलाई हामी अडिसन लिनेछौँ। त्यस पछाडि अडिसन मार्फत हामी 30 जनालाई हामी सबैभन्दा धेरै मार्क्स ल्याउने, त्यहाँ चाहिँ जहाँ कि हामीले समृद्ध बराहक्षेत्र निर्माणका लागि सामाजिक एकता आजको आवश्यकता भन्ने थिममा हामी रहेर हामी लिखित प्रतिवेदन माग्नेछौँ। त्यो लिखित प्रतिवेदनका आधारमा उहाँहरूको लिखित प्रतिवेदन हेरिसके पछाडि हामी त्यहाँनिर फेरि उहाँहरूलाई वाचनमा लानेछौँ, वाचन शैलीमा लानेछौँ। अनि वाचन शैलीमा उहाँहरूसँगको लिखित तालमेल र त्यहाँनिर रहेका जुन हाम्रो यो विषयवस्तुसँग आधारित कुराहरूलाई चाहिँ कतिको समेटिएको छ भन्ने मूल्याङ्कनका आधारमा हामी उहाँहरूलाई हामी 30 जनालाई हामी दोस्रो चरणमा लानेछौँ। त्यस पछाडि 30 जनालाई मात्र लानेछौँ हामी सेकेन्ड चरणमा। सेकेन्ड चरण पछाडि हाम्रो सेकेन्ड चरणमा रहनेछ हाम्रो थिम प्रस्तुतिकरण राउन्ड। हामी त्यसभित्र फेरि हामी 30 जनालाई हामी यहाँनिर विविध विषयवस्तुहरू दिनेछौँ, जहाँ कि त्यो हाम्रो जुन विषयवस्तु भनेको चाहिँ सामाजिक रूपान्तरण, समृद्ध बराहक्षेत्रसँग सम्बन्धित कुराहरूलाई मात्र हामी यहाँनिर ल्याउनेछौँ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले एउटा निकास समृद्ध बराह क्षेत्रलाई हामी बनाउनका निम्ति र यहाँनिर भएको समस्याहरूको पहिचान गर्नका निम्ति पनि यो कार्यक्रमले थप सहयोग पुग्छ भन्ने हामीले अपेक्षाका साथ हामीले यो प्रोग्राम हामीले तयार गरेका छौँ। त्यस्तै गरी यहाँनिर यो प्रोग्राम हामीले लगभग 7 हप्ता सञ्चालन गर्नेछौँ। यसमा हामीसँग 3 जना निर्णायक मण्डलहरू हुनुहुन्छ। त्यस पछाडि हामीले grand master, super grand master र प्रमुख अतिथि, जहाँ कि हामीले प्रतियोगीहरूको लागि हामीले निर्णायकको भूमिकाको लागि हामीले 3 जना निर्णायक मण्डलहरू छुट्याएका छौँ। त्यसमा 50% मात्रै उहाँहरूले निर्णय गर्नु पाउनुहुनेछ, 50% मार्क्स मात्रै। त्यस पछाडि 50% मार्क्स चाहिँ grand master, super grand master र प्रमुख अतिथिले उहाँहरूले चाहिँ प्लेटबाटै उहाँले स्पोर्ट दिनुहुन्छ। त्यसको आधारमा हामीले सेकेन्ड चरणको बाट फेरि पनि हामीले 8 जना फ्यालेर हामी 22 जनालाई हामी फेरि तेस्रो चरणको हामी रनमा हामी उहाँहरूलाई छिराउनेछौँ। यसरी नै हाम्रो प्रोग्राम हामीले 7 हप्ता पश्चात हामी ग्रान्ड फाइनलमा पुग्नेछौँ। त्यसमा चाहिँ हामीले फाइनल जित्नेलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि नगद 30,000 प्रमाणपत्र मेडल पहिलोलाई, दोस्रोलाई 20,000 नगद मेडल प्रमाणपत्र र तेस्रोलाई 10,000 नगद र मेडल प्रमाणपत्र र प्रत्येक एपिसोडको विनरले 2,000 प्रमाणपत्र र मेडल दिने हामीले वितरण गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यस्तो छ सर, अब बराहक्षेत्र समृद्ध बनाउनका लागि त धेरैवटा त्यस विषयमा एउटा मेन थिम त्यो भयो सामाजिक एकता आजको आवश्यकता भन्ने सन्दर्भमा। तर त्यस विषयमा पनि त्यसभित्र पनि हामीले धेरैवटा टपिक्सहरू यहाँनिर समावेश गरेका छौँ। जस्तै सामाजिक रूपान्तरणमा युवा, शिक्षाको कुरा भयो होइन, अब भ्रष्टाचारको कुराहरूले पनि त समृद्ध बनाउनको लागि बाधक बनेको होला, त्यसमा कृषिको कुराहरू आउला, यातायातको कुराहरू आउला होइन, बेरोजगारी युवा रोजगारका कुराहरू आउला। ती कुराहरूलाई हामीले सहकारी जस्तो लागु औषधको कुराहरू आउला, जातीय भेद विभेदको कुराहरू आउला, जस्तै अन्धविश्वासहरू भयो, हामीले ती कुराहरूलाई विविध विधामा राखेर हामी त्यो चाहिँ उहाँहरूलाई स्पोर्ट हामी चाहिँ चिट्ठा तनाएर हामी त्यहाँनिर बहस गराउँछौँ प्रतियोगीलाई।
जस्तो यो कार्यक्रम भनेको सम्पूर्ण रूपमा यो वक्तृतासँग सम्बन्धित नै हो।
यो समग्रमा यहाँ चाहिँ यो चाहिँ एउटा वक्तित्व मात्रै हुँदैन, यसमा चाहिँ सबैभन्दा मेन चाहिँ वक्तित्व नै हो। त्यस पछाडि यसमा चाहिँ जस्तै के हुन्छ, हिडन ट्यालेन्ट एउटा हामीले राउन्ड राखेका छौँ, त्यहाँ चाहिँ आफूमा भएको क्षमता जुन चाहिँ, तर बराहक्षेत्र समृद्ध बनाउनको लागि सम्बन्धित विषय थिमलाई छुनै पर्यो। चाहे नाचोस्, चाहे गीत गाओस्, चाहे कविता भनोस्, चाहे रुवाई भनोस्, चाहे नाटक भनोस्, चाहे चुट्किला खेलोस्, तर समृद्ध बनाउनका लागि चाहिँ बराह क्षेत्रलाई समृद्ध बनाउनका लागि चाहिँ कुन भूमिकाबाट गर्न सकिन्छ भन्ने थिम चाहिँ छुनै पर्यो। अन्य क्षेत्र पनि छ, जस्तै अब हामीले यहाँ के छ भन्दाखेरि अब आइक्यू राउन्डहरू छ। किन भन्दाखेरि ब्रेन मास्टर भन्ने बित्तिकै अलिकति पृथक भयो। जस्तै ब्रेन मास्टर भन्ने बित्तिकै अलिक बौद्धिक भन्ने अर्थ लाग्नेले गर्दाखेरि यहाँ हामीले के अरे आइक्यू पनि राखेको, आइक्यू राउन्ड पनि राखेका छौँ। यहाँनिर चाहिँ उहाँहरूको बौद्धिक मापन हुन्छ त्यहाँनिर। जस्तै यी कुराहरू चाहिँ जहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्ने कुराहरू, खोज नीति गर्नुपर्ने कुराहरू, कलेक्सन गर्नुपर्ने कुराहरू चाहिँ जहाँ सरकारले नगरिसक्दाखेरिको अवस्थामा चाहिँ एउटा हाम्रो डान्स सेन्टरले चाहिँ यो भिजन बनाएर जाउँ न त भन्ने एक खालको हामीले चाहिँ निर्णय गरेर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। त्यसमा जस्तै इतिहासहरू भयो, भूगोलको आधारले पनि त समृद्ध बनाउनको लागि बाधक बनेको होला, भौगोलिक बनावटको कारणले गर्दा पनि होइन। त्यसमा अब के अरे प्रविधिहरू पनि त प्रयोग गर्न नसकेको, प्रविधिको ज्ञानहरू नभएको होला, श्रम सिप नभएको होला, धर्मको कारणले गर्दा पनि त के अरे समृद्ध बनाउनको लागि बाधक बनेको होला। ती कुराहरूलाई हामीले समावेश गरेका छौँ। जस्तै उद्योगका कुराहरू भयो, जलस्रोतको कुराहरू भयो। किन भन्दाखेरि हामीले प्रविधि, अहिले प्रविधिको जमाना आयो, मैले थोरै उदाहरण दिइहालेँ। प्रविधिको कारणले गर्दाखेरि प्रविधि सबैमा प्रविधि सकारात्मक भन्ने कुराहरू छैन। आज प्रविधिको कारणले गर्दाखेरि ठुल्ठुला नकारात्मक घटनाहरू पनि घटिरहेका छन्, जहाँ कि हामीले त्यो हुन नदिनका लागि हामीले यो बहस पैरवीबाट हामी एउटा निकास निकाल्छौँ, जहाँ कि जलस्रोतको लागु औषधको कारणले गर्दाखेरि चाहिँ युवाहरूमा देशको प्रमुख अङ्ग भनेको युवा शक्ति, जहाँ कि अहिले युवाहरू भनेको लागु औषधको जस्ता कुलातमा फसेर युवाको शक्तिहरू चाहिँ त्यसै सिद्धिरहेको अवस्थामा राज्यले चाल्नुपर्ने कदमहरू चाहिँ यहाँबाट चाल्नु पर्थ्यो भन्ने एउटा हेतुले हामीले जुन यो हामीले कार्यक्रम आयोजना गर्छौँ, यहाँबाट एउटा निकास निक्लिन्छ। जाँचमा यो हाम्रो जम्मा 7 राउन्ड हुन्छ, 5 राउन्ड हुन्छ सर, हाम्रो जम्मा 5वटा राउन्ड हुन्छ।
जस्तो कति राउन्ड हुन्छ सर यो
5 अडिसन हामीले भने जुन हामीले यो थिम दिएको छौँ,
अडिसन चाहिँ कसरी लिनुहुन्छ? हजुर,
समृद्ध बराहक्षेत्र निर्माणका लागि सामाजिक एकता आजको आवश्यकता भन्ने जुन हामीले यो चाहिँ 500देखि 1000 शब्दमा नबढाइकन हामी एउटा प्रतिवेदन, लिखित प्रतिवेदन माग्छौँ। यो लिखित प्रतिवेदनमा हामी त्यो पनि लिखित प्रतिवेदन हेरिसके पछाडि त्यसमा रहेको लेखे उहाँहरूले जति पनि लेखेर ल्याउनु भएको छ नि त्यो कुराहरू चाहिँ हामी अगाडि स्टेजमा हामी नहेरिकन हामी त्यहाँनिर वाचन गर्न लाउँछौँ। अनि उहाँहरूको लेखाइसँगको तालमेल, शैली हामी त्यसको मूल्याङ्कन गर्नेछौँ। कतिको तालमेल मिलाएको छ, त्यहाँ कतिको घकिला कुराहरू ल्याएको छन्, समृद्ध बनाउनका लागि चाहिँ समृद्ध बराहक्षेत्र निर्माण गर्नका लागि के के कुराहरूको चाहिँ आवश्यकता पर्दछन्, के चाहिँ समस्या समाधानको पाटाहरू के के ल्याएको रहेछन् भन्ने कुराहरू चाहिँ हामीले त्यसमा छुटाएर त्योभन्दा सबैभन्दा धेरैमा त्यहाँनिर सहभागी हुने मध्येमा सबैभन्दा धेरै अङ्क ल्याउने 30 जनालाई हामी सेकेन्ड चरणमा हामी लानेछौँ।
यो कहिलेदेखि आयोजना गर्ने के हो योजना कस्तो हो?
यो के अरे साउनको 12 गतेबाट सुरुवात हुन्छ, अडिसन हुन्छ। हामीले यो भनेको प्रत्येक वडालाई अनि विद्यालयलाई हामी भोलि यो पत्र हामी जानकारीहरू पठाउँछौँ। यहाँ चाहिँ विद्यार्थीले मात्रै सहभागिता हुनुपर्छ भन्ने छैन, यो खुल्ला भएकोले गर्दाखेरि यहाँनिर यो बौद्धिक बहस भएकोले गर्दाखेरि यहाँनिर मेरो चाहिँ उद्देश्य के छ भन्दाखेरि 11वटा वार्डका विद्यालय र 11वटा वार्डका युवाहरूले चाहिँ यस कार्यक्रममा सहभागी बन्नुभयो भने भोलि गएर यहाँ सहभागिता हुनेले केही न केही कुरा चाहिँ सिकेकै हुन्छ। यो केही न केही कुरा
जस्तो तपाईँहरूको उद्देश्य कस्तो, यो ग्रुमिङ गर्नेहरूको कस्तो कस्तो छ योजनाहरू?
जस्तै यसको योजना भनेको चाहिँ के छ भन्दा जस्तै हामीले यहीँनिर विषयवस्तुहरूलाई नै समावेश गरेका छौँ है। यो विषयवस्तुहरूमै रहेर हामी कतिपय कुराहरूलाई त अब के छ भन्दाखेरि समृद्ध बनाउनका लागि यी कुराहरूको नै बाधक हो भन्ने कुराहरू नै सबै मान्छे प्रष्ट नभएको कुराहरू छन्, जहाँ कि अहिलेको हाम्रो जनप्रतिनिधिहरूलाई पनि कति कुराहरू अन्यल छन्।
होइन, जस्तो टप 3 टप 30 तपाईँले सेलेक्सन गरिसकेपछि होइन, 30जना सेलेक्सन गरिसकेपछि त्यो कति समय लामो हुन्छ?
हजुर हजुर हजुर।
1 महिना 2 महिना?
फेरि एक हप्ता हो, एक हप्ता पछाडि अर्को एक हप्ता हो।
त्यसको समय अवधि एक हप्ता मात्रै हो
हामीले फेरि एक हप्ता पछाडि जस्तै हामीले 30 जना छनौट गरिसकेपछि
होइन? कार्यक्रम जब तपाईँहरूको अडिसन सुरु हुन्छ, सेलेक्ट भइसकेपछि
एक हप्ता पछाडि फेरि अर्को रन प्रोग्राम स्टार्ट हुन्छ।
यसको समय अवधि चाहिँ कति जान्छ? 1 महिना 2 महिना कति समय?
जस्तै हाम्रो जम्मा फाइनल भनेको हाम्रो 1.5 महिना जम्मा जम्मी हाम्रो 5, 6, 6 हप्ता भनेपछि हाम्रो भदौ 15तिर फाइनल हुन्छ, भदौ 15 फाइनल हुन्छ।
फाइनल कहिले कहिले? त्यो अवधिमा जस्तै सहभागीहरू हुन्छ नि त, अब सेलेक्टेड हुन्छ, अब टप 30 नै होला अथवा घटाउँदै लानुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
फाइनलमा चाहिँ कतिजना पुग्छन् त?
फाइनलमा 5 जना मात्रै।
5जना पुग्छन्।
हजुर
त्यो फाइनलभन्दा पनि अगाडि चाहिँ सेमी फाइनल, क्वार्टर फाइनलमा चाहिँ जुन हुन्छ नि सहभागीहरू, त्यस्ता सहभागीहरूलाई चाहिँ उनीहरूको चाहिँ व्यक्तिवृद्धि पनि हुन्छ होला, त्यहाँ व्यक्तित्व विकास हुन्छ होला।
हजुर हजुर हजुर।
तपाईँले त्यस्तो ग्रुमिङ गर्ने उनीहरूलाई कस्तो योजनाहरू कार्यक्रमहरू छ?
त्यो चाहिँ हामीले छनौट भएर गइसकेपछि हामी ओरिएन्टेसन क्लास दिन्छौँ। हामी किन भन्दाखेरि यो यो विषयमा आउँछ, तपाईँहरूलाई आउन सक्छ क्वेसन, यो विषयमा चाहिँ हामी पनि कति कुराहरू चाहिँ हामी सहजीकरण गरिदिन्छौँ, उहाँहरूले पनि खोज तलास गर्नु पर्यो ती कुराहरूमा चाहिँ हामी त्यसमा हामी सहयोग गर्छौँ। जस्तै हिडन ट्यालेन्टमा नाटक गर्नु पर्यो भने र डान्स गर्नु पर्यो भने जस्तै त्यसको प्रपर्टीको कुराहरूमा आउँछ, त्यो कुराहरूमा हामी आयोजक सहयोग गर्छौँ। जस्तो डान्स गर्नु पर्यो भने डान्स टिचरको कुराहरू आयो, नाटक गर्छ भने नाटक र डाइरेक्सनको कुराहरूमा आयो, ती कुरादेखि लिएर अन्य कुराहरूमा पनि हामी डान्स सेन्टर हामी आयोजकले ती कुराहरूमा चाहिँ हामी प्रपर्टीको कुराहरूमा पनि हामी सहयोग गर्छौँ उहाँहरूलाई।
जस्तै निर्णायकहरू अनि विज्ञहरू यसमा सहजीकरणको लागि कस्ता व्यक्तिहरूलाई?
यस्तो छन्, हामीले निर्णायक मण्डलहरू हामीले विज्ञ व्यक्तित्वहरूलाई राखेका छौँ, छानेका छौँ। त्यस पछाडि grand master, super grand master र प्रमुख अतिथि, ग्रेन्ड मास्टर र सुपर ग्रेन्ड मास्टर जहाँ कि यो विषयसँग सम्बन्धित व्यक्तित्वहरू, जहाँ कि ज्ञान भएको। यो त किन भन्दाखेरि ब्रेन मास्टर कार्यक्रम भएकोले गर्दाखेरि उहाँहरूले राखेको कुराहरूको चाहिँ निराकरण गर्न सक्ने क्षमता भएको व्यक्तित्वहरूलाई चाहिँ निर्णायक मण्डल हामीले चोइस गरेका छौँ। जहाँ कि हामीले अब यहाँ चाहिँ के छ भन्दाखेरि अब धेरैवटा क्षेत्रमा अनुभव भएको व्यक्तित्व चाहिन्छ। यहाँ भूगोललाई मात्रै भएर पनि भएन, राजनीतिक मात्रै भएर पनि भएन, सामाजिक कुराहरूलाई मात्रै पनि भएन। यहाँ चाहिँ समग्रमा सबै कुराको ज्ञान भएको व्यक्तित्वलाई, जस्तै हामीले राजनीतिज्ञहरूलाई कुनै कुनै समयमा हामीले के छ भन्दाखेरि हामीले यो प्रोग्राममा प्रत्येक एपिसोडमा प्रत्येकमा प्रमुख अतिथि बेग्लै ल्याउँछौँ। ग्रान्ड मास्टर र सुपर ग्रान्ड मास्टर हामी बेग्लै बेग्लै ल्याउँछौँ उहाँहरूलाई। 3जना निर्णायक मण्डल यथार्थ सुरुदेखि अन्तिमसम्म 3जना निर्णायक मण्डल रहनुहुन्छ। उहाँको क्षेत्र अधिकार भनेको मार्क्स दिने निर्णायक मण्डलको पनि 50% मात्रै हो। किनकि जहाँ कि अहिलेको रियालिटी सो, जस्तै रियालिटी सोमा के छ भन्दाखेरि रियालिटी सोमा यो मनोरञ्जनात्मक मात्रै भइरहेको छ, तर यो मनोरञ्जनको लागि मात्रै सीमित छैन सर। यहाँनिर यहाँ चाहिँ के छ भन्दाखेरि भोलि गएर देश निर्माणका सवालका कुराहरू आयो, राजनीतिक सामाजिक कामको लागि कुराहरू आयो होइन। यहाँ चाहिँ हरेक कुराको लागि केही न केही कुरा चाहिँ यहाँबाट अडिसनमा मात्र सहभागी हुनेले पनि केही न केही कुरा चाहिँ सिक्ने हामीले अपेक्षा राखेका छौँ यसमा।
जस्तो तपाईँहरूको यो चाहिँ खर्चको एस्टिमेटहरूको तयारीहरू चाहिँ कसरी गरिरहनु भएको छ?
यो हामीले जेम्स डान्स सेन्टरले नै यसको इस्टिमेट गरेका छौँ। सम्पूर्ण यसको खर्च लगानी भनेकै यो कार्यक्रमको सम्पूर्ण है जेम्स डान्स सेन्टरले सिङ्गो हाम्रो अध्यक्षज्यू।
जस्तो कोही आयोजक, सहआयोजक, प्रायोजकहरू,
अहिले त्यो आयोजकहरू छैन, आयोजक छैन, त्यस्तो छैन।
सहआयोजकहरू, प्रायोजकहरू
जस स्पोन्सरको कुराहरू चाहिँ आइरहेछन्, हामी पनि स्पोन्सर गर्छौँ सर यतिको प्रोग्राममा भन्ने कुराहरू आएछ, तर हामीले अहिलेसम्म उहाँहरूसँग त्यो सम्झौता गरेको छैनौँ। हामी आफै गर्ने भनेर हाम्रो अध्यक्षज्यू, हामी जहाँ हाम्रो सजीकरण गरिदिइराख्नु भएको हाम्रो दुर्गा सर, हामी एउटा टिम बनेर यो कार्यक्रमलाई चाहिँ डान्स सेन्टरले नै योचोटि पहिलोचोटि चाहिँ लगेर जाने हो कि भन्ने हामीले उद्देश्यले यो हामीले एकचोटि छलफल पनि गरेको थियौँ कि जहाँ कि यो चाहिँ जिल्ला स्तरीय गर्ने हो कि भन्ने। तर हामीले के सोच्यौँ भन्दाखेरि पहिले चाहिँ आफ्नो क्षेत्रमा रहेको कुरालाई नै लिएर जाउँ न त, बराहक्षेत्रलाई पहिले बराहक्षेत्र ब्रेन मास्टर छानेर लैजाउँ न त, अनि त्यस पछाडि बरु जिल्ला स्तरीय गरौँ भन्ने। अनि पहिलो सुरुमा चाहिँ बराहक्षेत्रलाई नै हामीले प्राथमिकता दिएर यहाँको युवाहरूलाई, युवाहरूको बौद्धिक विकास होस् भन्ने हिसाबले गर्दाखेरि हामीले यो आयोजना गरेका छौँ सर।
सहभागी चाहिँ कसरी हुन्छन् सक्छ?
सहभागीहरू निःशुल्क हो सर, फर्म भर्नुपर्ने छ। फर्म आजैदेखि खुल्ला भइसकेको छ। हामीले 8 गतेसम्म सर, 8 गतेसम्म फर्म खुल्ला गरेको छ, निःशुल्क हो। 8 गतेसम्म फर्म भन्दा पनि यस्तो हुन्छ सर, हामीलाई 5 गतेसम्म हामी फर्म भराउँछौँ। अनि हामी थिम, यही थिममा अब हामीले दिइसकेको हुन्छ, किन भन्दाखेरि उहाँहरूले थिम पनि लेखित हामीलाई 8 गतेसम्म बुझाइसक्नुपर्ने हुन्छ। हामीले किन भन्दा त्यसको पनि त हामीले मूल्याङ्कन गर्नु, पढेर अध्ययन गरेर हामीले कति प्रतियोगी हुन्छ त्यो अनुसार हामीले त्यसको मूल्याङ्कन गरेर जानुपर्छ। त्यही भएर हामीले यो चाहिँ निःशुल्क हो, यसमा एडमिसन यो हाम्रो अहिले यो डान्स सेन्टरबाटै छ।
यो कहाँबाट फर्म लिने के छ?
अब हामीले जस्तो नगरबाट पनि र वाडालाई पनि दिने भन्ने हामीले वाडासँग पनि समन्वय गर्छौँ हामी भोलि। त्यो भएको हिसाबले अहिले चाहिँ सिधै डान्स सेन्टरलाई नै हामी त्यहाँनिर डान्स सेन्टरसँगै सम्पर्क गरेर त्यहाँनिर फर्म लिन सकिन्छ सर।
जस्तो यसमा के छ भने अब कोही विद्यार्थी चाहिँ अथवा युवा चाहिँ डान्समा ट्यालेन्ट छ, उसको मूल्याङ्कन कसरी हुन्छ?
हस्, धन्यवाद।
अब सबै त डान्समा ट्यालेन्ट हुँदैन भन्ने हो हैन, तर यो हाम्रो जुन 7वटा राउन्ड छ, यो प्रत्येक राउन्ड एक खालको थिममा छ। त्यो भएकोले यसको उद्देश्य चाहिँ बहुप्रतिभाशाली व्यक्ति चाहिँ छान्ने काम चाहिँ यसको अन्तिम निकाल्ने काम चाहिँ यो हो। किनभने डान्समा उसको प्रतिभा कति छ त्यो अनुसार उसले उसको मूल्याङ्कन आउने भयो। अर्को कुरा चाहिँ वक्तित्वमा उसको चाहिँ ज्ञान कति छ त्यो अनुसार छानिएर आउने भयो। सेलेक्सन हुँदै जाँदाखेरि बहुप्रतिभाको व्यक्ति चाहिँ टपमा आउने हो, माथि आउने हो।
छनौटमा पर्छ
मल्टी ट्यालेन्ट चाहिँ एउटा चाहिँ सहभागी छान्ने उयो हो। किनभने यसमा ब्रेन मास्टर भनेको नै त्यही हो। जस्तो यसमा आइक्यूको कुरा, अब कसैले आइक्यू जानेको छैन, डान्स जानेको छ होइन, तर उसमा भएको ज्ञान चाहिँ कति छ त्यो चाहिँ मूल्याङ्कन हुँदै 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 आएर जसको धेरै छ त्यो माथि आएर लास्टमा विजेता हुने चाहिँ यसको
सबै कुराहरूबाट चाहिँ सेलेक्टेड हुँदै आउनु।
त्यो भनेकै ब्रेन मास्टर हो, त्यो जुन चाहिँ मल्टी ट्यालेन्ट हुन्छ।
जुन हाम्रो यो अडिसन राउन्ड भए पछाडि 30जना सेलेक्ट हुने भनेको छ नि, अब उहाँहरूलाई चाहिँ हामी अर्को राउन्डको चाहिँ तयारीको लागि हामी तालिम पनि दिन्छौँ क्या यसको, त्यसरी नै होइन लाने।
त्यसरी नै क्रमशः क्रमशः गराउँछौँ हामी सिलेक्ट हुँदै।
अनि यो फर्स्ट राउन्ड अनि आत्तिएर सबैजनाले चाहिँ मलाई के लाग्छ भने यो देखेर सुरुमै हेरेर यो के रहेछ भनेर चाहिँ कसैले भाग लिनुहुन्न भन्ने चाहिँ डर लाग्छ क्या मलाई, त्यो चाहिँ हुँदैन। सुरुमा त यो वक्तित्व कला सम्बन्ध नै छ नि त होइन, वक्तित्व कलामा सेलेक्ट हुनुभयो भने त दोस्रो राउन्डसम्म जाने मौका त पाउनुभयो नि त, दोस्रो राउन्डसम्म जाँदै गर्दा त केही न केही कुराहरू सिक्नुहुन्छ नि त। मलाई चाहिँ त्यो लाग्छ, त्यसैले सबैजनाले सहभागी हुनुहोस् भन्छु म बराहक्षेत्र नगरपालिकाभरिकोलाई चाहिँ।